हेलो एभ्रिवान, आज चाहिँ हामी एमबिएस थर्ड सेमको कर्पोरेट फाइनान्सको सेकेन्ड च्याप्टर, जुन चाहिँ क्यापिटल स्ट्रक्चर अन्तर्गतको हामी आर्बिट्रेज प्रोसेस पढ्दैछौँ। यसमा चाहिँ आर्बिट्रेज प्रोसेसमा चाहिँ के हुन्छ भनेपछि जुन चाहिँ यो एमएम थ्योरी अन्तर्गत आउँछ, मोडिग्लानी एन्ड मिलर थ्योरीको चाहिँ एउटा पार्ट हो कि यो चाहिँ आर्बिट्रेज प्रोसेस चाहिँ। यसमा चाहिँ कस्तो हुन्छ भनेपछि आर्बिट्रेज प्रोसेसभित्र चाहिँ एमएम थ्योरीमा के छ भनेपछि यसमा चाहिँ कुनै पनि कर्पोरेट ट्याक्स पनि लाग्दैन अनि पर्सनल ट्याक्स पनि हुँदैन, कुनै पनि केही पनि हुँदैन। पर्फेक्ट मार्केट हुन्छ जहाँ चाहिँ ट्रान्जेक्सन कस्ट कुनै पनि कस्ट लाग्दैन, जहाँ चाहिँ इन्फर्मेसनहरू चाहिँ अभाइलेबल हुन्छन्, बजारमा फ्रिली अभाइलेबल हुन्छन्। यस्तो टाइपकोहरू खर्चहरू केही पनि लाग्दैन, जुन चाहिँ फ्लोटेसन कस्ट, जुन चाहिँ सेयर बेच्दा किन्दाखेरि लाग्ने कस्ट चाहिँ कुनै पनि लाग्दैन भन्ने चाहिँ एमएम थ्योरीको मान्यता हुन्छ। अनि यसमा चाहिँ के छ भनेपछि the Kumari Company and the Kanya Company are identical in the every respect that the यो चाहिँ के हो भनेपछि यो चाहिँ हाम्रो कुमारी कम्पनीमा चाहिँ कुनै पनि लेभरेज युज गरेको छैन। यो चाहिँ कुमारी केल्या होइन कि यो चाहिँ कुमारी हो। यहाँ चाहिँ Kumari Company is not leverage, जुन चाहिँ कुमारी कम्पनीले चाहिँ कुनै पनि डेप्ट युज गरेको छैन। जुन चाहिँ डेप्ट युज नगरेको कम्पनीलाई चाहिँ हामी के भन्छौँ, अनलेभरेज कम्पनी भन्छौँ, अनलेभरेज कम्पनी जुन चाहिँ। अनि while the Green Company, Green Company होइन कि यो Kenya Company, Kenya Company has Rs 2 million in 12% bond outstanding, जुन चाहिँ यसको कस्ट अफ क्यापिटल कति छ भने 12% छ। There are no tax and capital market are assumed to be perfect market भनेको छ। मैले अघि भनिसकेको थिएँ चाहिँ। The valuation of the two firm is the following, जुन चाहिँ यस्तो भनेको छ कि जुनको चाहिँ इबिआइटी चाहिँ सेम छ होइन, दुईवटा कम्पनीको कुमारी र कन्या कम्पनीको दुइटाको सेम छ। अनि यसमा चाहिँ डेप्ट युज गरेको छ कि डेप्ट युज गरेको छ, डेप्ट कति युज गरेको छ हाम्रो तल दिएको छ डेप्ट। अनि यसमा चाहिँ डेप्ट युज गरेको छ, डेप्ट युज गरेपछि यो चाहिँ बी, यसलाई चाहिँ बी मान्छु, यसलाई चाहिँ एस मान्छु। डेप्ट युज गरेको छ, यसको चाहिँ 2 मिलियनको चाहिँ यो चाहिँ हाम्रो 12% हो। 2 मिलियनको 12 2,40,000। अनि अर्निङ अन कमन चाहिँ कमन स्टकमा चाहिँ हाम्रो 6 लाख रुपियाँ भयो अर्निङ। यो चाहिँ हाम्रो यसलाई के मानिन्छ, एनआई मानिन्छ, नेट इन्कम, यसमा ट्याक्स हुँदैन। अनि त्यसपछि चाहिँ यसको चाहिँ कन्या कम्पनीको चाहिँ हाम्रो कति छ, 3,60,000। अनि क्यापिटल इक्विटी क्यापिटल केही चाहिँ हाम्रो कति छ, केही चाहिँ हाम्रो 15% र 16% दिएको छ। अनि market value of stock S, जुन चाहिँ स्टक भ्यालु चाहिँ हाम्रो यो चाहिँ 4 मिलियन छ, यसमा चाहिँ 2.25 मिलियन छ, 20 लाख 22,50,000। अनि यसमा चाहिँ मार्केट डेप्ट, जुन चाहिँ यसले डेप्टै युज गरेको छैन, अनि यो चाहिँ अनलिभर्ड कम्पनी भयो, यो चाहिँ लिभर्ड कम्पनी भयो। जसले चाहिँ डेप्ट युज गरेको छ यो चाहिँ लिभर्ड कम्पनी भयो, यो चाहिँ अनलिभर्ड कम्पनी भयो कि। अनि त्यसपछि चाहिँ यसमा चाहिँ the value of firm, जुन चाहिँ टोटल फर्मको भ्यालु चाहिँ कति भयो हाम्रो, यो चाहिँ 40 लाख भयो, यसमा चाहिँ 42,50,000। यो कस्तो भनेपछि यो हाम्रो डिभेन्चर, जुन चाहिँ डिभेन्चर डेप्ट युज गर्दाखेरि पनि हाम्रो 42,50,000 मात्र छ, यसमा चाहिँ हाम्रो 40 लाख मात्र छ। अनि यसो गर्दाखेरि चाहिँ यस्तो हुन्छ कि जस्तै अब अनि हाम्रो टोटल जुन चाहिँ हाम्रो वेटेड कस्ट अफ क्यापिटल, जुन चाहिँ हाम्रो डब्लुएसिसी पनि भनिन्छ, के जिरोले डिनोट गरिन्छ यसलाई। अनि यसको चाहिँ हाम्रो कति छ भने चाहिँ 15% ओभरअल कस्ट हाम्रो, जस्तै मार्केट भ्यालु यति पुऱ्याउँदाखेरि हाम्रो कस्ट अफ क्यापिटल 15% छ भने चाहिँ हाम्रो यति पुऱ्याउँदाखेरि हाम्रो 14.12, जुन चाहिँ 12 छ, यति पर्सेन्ट छ। अनि डेप्ट एन्ड इक्विटी रेसियो, जुन चाहिँ इक्विटी डेप्ट र इक्विटीको रेसियो छ, यसमा चाहिँ इक्विटी मात्र भयो, यो चाहिँ जिरो भयो। अनि डेप्ट युज गरेको छ नि त, यो चाहिँ कस्तो भनेपछि मैले यसमा गरेर राखेको थिएँ। अनि हाम्रो यसमा जस्तै यति भयो, यति भयो। अनि हाम्रो बी बाई एस जुन चाहिँ हाम्रो यो कसरी आएको भने चाहिँ 2 लाख, हाम्रो चाहिँ 20 लाख रुपियाँ हामीले डेप्ट युज गरेका छौँ। अनि त्यसपछि इक्विटीको रेसियो कति छ हाम्रो 22,50,000। अनि हाम्रो आयो यो 0.989 आयो, जुन चाहिँ हाम्रो 89% हुन्छ। अनि यसमा चाहिँ यस्तो हुन्छ कि जस्तै एउटा यो आर्बिट्रेज प्रोसेस किन गरिन्छ भनेपछि जस्तै दुईवटा कम्पनी, हाम्रो यो दुईवटा कम्पनी भयो होइन, अनि यसको चाहिँ ओभर भ्यालुड भइसक्यो के, मार्केटमा भ्यालु चाहिँ यसको ओभर भ्यालु भइसक्यो, जुन चाहिँ हाम्रो योभन्दा बढी छ नि त। अनि दुईवटा कम्पनी हुन्छ, दुईवटा कम्पनीमा चाहिँ अनि यसको चाहिँ हाम्रो कति 40 लाख, यसको 42 लाख, यो ओभर भ्यालुड भइसक्यो। हाम्रो यो चाहिँ ओभर भ्यालुड कम्पनी भयो, यो चाहिँ ओभर भ्यालुड कम्पनी भयो। अनि यसको भ्यालु चाहिँ अब घट्ने चान्स हुन्छ नि त पछि चाहिँ। अनि यसको चाहिँ अन्डर भ्यालुड छ, अन्डर भ्यालु छ। अनि अन्डर भ्यालुड चाहिँ यस्तो हुन्छ कि जस्तै अब जुन चाहिँ अब यस्तो हुन्छ कि इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट हेरिन्छ कि इन्भेस्टर चाहिँ यस्तो हुन्छन् कि कोही कोही अब सेयर बजारको बारेमा अनि त्यो सबै जानेको मान्छे हुन्छन् नि त, जुन चाहिँ रेसनल इन्भेस्टर भनेर भनिन्छ कि, जुनको चाहिँ दिमाग हुन्छ नि विवेकशील लगानीकर्ता भनिन्छ कि, जुन चाहिँ यो कहिले घट्छ कहिले बढ्छ अनि यसको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा सब थाहा हुन्छ कि तिनीहरूलाई। अनि तिनीहरूले जस्तै यसमा चाहिँ एकजनाले जस्तै यसको नै त्यही हो कि जस्तै हाम्रो यो 42 लाख भएको कम्पनीको ओभर भ्यालु छ नि त, यसलाई ब्यालेन्स गर्नलाई, दुइटालाई ब्यालेन्स गर्नलाई चाहिँ यो आर्बिट्रेज प्रोसेस गरिन्छ क्या। अब बजारमा इन्फर्मेसन फ्रिली पाइरहेछ किनकि यसको, अनि मैले यहाँनिर निकालेको थिएँ कि, अनि अर्निङ अफ सेयर होल्डर, सेयर होल्डरले चाहिँ यो कन्या कम्पनीमा इन्भेस्ट गरेकोले चाहिँ जुन चाहिँ 22,50,000 यो इन्भेस्ट गरेको छ, जुन चाहिँ यसको चाहिँ अर्निङ कति छ भनेपछि यति मात्र छ कि अर्निङ। अनि जुन चाहिँ दुइटै मिलाएर अर्निङ हो कि यति चाहिँ, तर यसमा चाहिँ 90,000 कमाइरहेछ कि एउटा इन्भेस्टरले चाहिँ। अनि त्यो यहाँको इन्भेस्टरको दिमागमा आउँछ कि ल मैले अब यहाँबाट चाहिँ मैले यसमा जानुपर्ने अर्निङ बढी गर्नलाई भनेर चाहिँ यो यहाँबाट यहाँ जान्छ कि, जुन चाहिँ हाम्रो कस्तो हुन्छ भनेपछि जुन चाहिँ हाम्रो यो चाहिँ मैले यसरी निकालेको, जस्तै यो कस्ट अफ इक्विटी हो नि त केही, यो चाहिँ यसले मल्टिप्लाई गर्दाखेरि यति आउँछ कि भ्यालुहरू, जुन चाहिँ हाम्रो सेयर होल्डरले कमाउने, सेयर होल्डरले चाहिँ यति कमाइरहेछन् के, यसको सेयर होल्डरले 90,000 कमाइरहेछ, यसले चाहिँ 57,600 मात्र कमाइरहेछ कि। अनि यो सोध्छ कि अब मैले यहाँबाट यहाँ जानुपर्छ भनेर। अनि अब हाम्रो बुकमा क्वेसनमा दिएको छ, यहाँ चाहिँ कस्तो भनेको छ कि you one RS 22,500 wealth of Kanya stock, तपाईँको चाहिँ कन्यामा चाहिँ तपाईँको स्टक यति छ भनेपछि so the process and the amount which you could reduce your outlay through the use of arbitrage भनेको छ। यसमा चाहिँ यस्तो भनेको छ कि जुन चाहिँ तपाईँको कस्टलाई मिनिमाइज गर्नुहोस् अनि तपाईँको प्रोफिट चाहिँ म्याक्सिमाइज गर्नुहोस्, जुनबाट चाहिँ हाम्रो ओभर भ्यालु र ऊ चाहिँ हाम्रो इक्वल हुनेछ बजारको भनेर भनेको छ। अनि हामीले के गर्नु पर्यो भने चाहिँ अब यसको सोलुसन गर्दाखेरि अनि यसमा चाहिँ हाम्रो आर्बिट्रेज प्रोसेस युज गर्नु पर्यो। हामीले आर्बिट्रेज प्रोसेस युज गर्दाखेरि हाम्रो चाहिँ यहाँ एउटा टेबल बनाउनु पर्छ। यसमा चाहिँ हामी लेख्दाखेरि राम्रो देखिन्छ है। अनि यसमा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ इन्भेस्टर सेल, अनि यसको कति पर्सेन्ट यसले उ गरेको छ त भनेर उ गर्नलाई हाम्रो यहाँ 22,000 रुपियाँ भनेको छ नि त। 22,000 भनेपछि जस्तै हाम्रो कन्यामा हाम्रो 22,000 छ भने चाहिँ कति पर्सेन्ट भयो, अनि टोटल स्टक हाम्रो कति छ हाम्रो 22,50,000, 22,50,000 भनेपछि जुन चाहिँ 22,500 स्टक भनेपछि 22,50,000 भनेपछि हाम्रो कति आयो 1% चाहिँ यसमा चाहिँ ओनरसिप रहेछ भन्ने भयो। एउटा जस्तै सीता रिता चाहिँ एकजनाको, जस्तै राम श्याम जुनको पनि एउटाको एकजनाको। अनि यसमा चाहिँ जस्तै एउटा राम भन्ने इन्भेस्टर थियो, त्यसको चाहिँ केन्या कम्पनीमा चाहिँ 1% रहेछ, केन्या भन्छु कन्या कम्पनीमा चाहिँ 1% चाहिँ उसको ओनरसिप रहेछ, ओनरसिप रहेछ। यसमा चाहिँ ओनरसिप हुँदाखेरि चाहिँ उसले 1% ओनरसिप हुँदाखेरि उसले चाहिँ 22,000 रुपियाँको चाहिँ उसको स्टक रहेछ क्या यसमा चाहिँ। अनि यसमा चाहिँ स्टक रहेछ। अनि त्यसपछि चाहिँ उसको चाहिँ 1% share of Kanya company, Kanya company जुन चाहिँ हाम्रो 1% अफ आरएस 22,50,000को चाहिँ यो हाम्रो यति हो। अनि यसमा चाहिँ हाम्रो कति आयो? 22,500 रुपियाँ चाहिँ यो। अब यसले यस्तो सोध्छ कि अब यहाँको स्टकहरू र बेचेर चाहिँ अब त्यो कुमारीमा चाहिँ इन्टर, जस्तै यहाँको चाहिँ अब त्यसले सेल गर्छ, यहाँको चाहिँ बाई गर्छ, बाई गर्छ। अनि यसको लागि चाहिँ उसले सोध्छ कि अब यहाँबाट चाहिँ यस कुमारीमा जानु पर्यो भन्ने सोध्छ। अनि त्यसपछि चाहिँ उसले 22,500 रुपियाँ चाहिँ उसको यति भयो स्टकबाट चाहिँ। अनि उसको चाहिँ इन्भेस्टर बरो, जस्तै यति त उसको स्टकबाट आयो। अनि borrow an equal amount of each share in debt of levered firm, जुन चाहिँ उसको लिभर्ड फर्मबाट, जस्तै लिभर्ड फर्ममा उसको डेप्टको भ्यालु कति थियो? 2 लाख, 20 लाख रुपियाँ। अनि 20 लाखको उसले कति, 20 लाखको कति पर्सेन्ट, लगभग 20 लाखको 1% भनेपछि कति भयो? 20 लाखको 1% भनेपछि 20,000 रुपियाँ। यति चाहिँ उसले यो सेयर बेचेर गर्यो। उसले चाहिँ यति रुपियाँ चाहिँ उसले यो चाहिँ हाम्रो 12%को उसले गरेको छ। अनि त्यसपछि चाहिँ 1% चाहिँ उसले डिबेन्चर डेप्टबाट ल्यायो। डेप्टबाट उसले बरो गर्दाखेरि चाहिँ 20,000 रुपियाँ भयो। अनि उसँग टोटल, अनि total funds available for investment यसलाई ए मानौँ। जस्तै उसँग चाहिँ अब यसबाट यो कन्या कम्पनीबाट जस्तै उसले चाहिँ स्टक बेचेर उसको स्टकको भ्यालु 1% उसको यो ओनरसिप थियो। यहाँबाट चाहिँ स्टकबाट उसले 22,500 रुपियाँ ल्याइसक्यो, 22,500 रुपियाँ ल्याइसक्यो। अनि 20,000 चाहिँ उसले डेप्ट गर्यो, जुन चाहिँ बरो गर्यो उसले। अनि बरो गर्दाखेरि उसँग कति रह्यो, कति आयो? 22,000, 42,500 रुपियाँ, होइन? 42,500 रुपियाँ आइसकेपछि अनि उसले अब यो कुमारी कम्पनीको 1% सेयर किन्न खोजेको क्या उसले चाहिँ, योबाट चाहिँ बेचेर योबाट सेयर किन्ने। अनि त्यसपछि चाहिँ उसले कति किन्छ? अनि उसले चाहिँ investor purchase 1% share of Kumari company, Kumari कम्पनीको 1% सेयर किन्छ। 1% सेयर किन्दाखेरि उसको चाहिँ यति छ नि त, उसको सेयर त, सेयरको भ्यालु कति छ? 4 मिलियन। 4 मिलियनको 1% किन्दाखेरि उसलाई पर्यो आरएस, यो सबै आरएसमा हो है, आरएस उसलाई पर्यो 40,000 पर्यो। 40,000 चाहिँ उसले 1% सेयर किन्यो कुमारीको। त्यसपछि कुमारीको किनिसकेपछि अनि यसलाई हामी बी मान्नेछौँ। अनि त्यसपछि चाहिँ उसले सेभ कति गर्यो, जसलाई चाहिँ हामी रिडक्सन इन इन्भेस्टमेन्ट, जसलाई चाहिँ हामी सेभ, उसले कति सेभ गर्यो, कति पैसा सेभ गर्यो, ए माइनस बी गर्दाखेरि 2,500 रुपियाँ सेभ गर्यो उसले, जुन चाहिँ योबाट यो घटाएर उसले चाहिँ उहाँ किन्दाखेरि चाहिँ उसले चाहिँ अर्निङ यति गरिरहेको थियो। उसले अब 90,000 गर्नको लागि चाहिँ उसले 1% सेयर किन्यो, कन्याबाट चाहिँ कुमारीमा गयो। 1% गर्दाखेरि उसले 40,000मा चाहिँ 1% पाइहाल्यो। तर यसमा 1% उसले चाहिँ यसमा इन्भेस्ट गर्दाखेरि कति उसँग फन्ड आयो उसले उहाँबाट बेच्दाखेरि 42,500 रुपियाँ। अनि यसमा 2500 रुपियाँ चाहिँ उसले सेभ गर्न सक्यो। अनि त्यसपछि चाहिँ कुमारी कम्पनी जुन चाहिँ हाम्रो अर्निङ पोजिसन, जुन चाहिँ हाम्रो अर्निङ पोजिसन, जुन चाहिँ हाम्रो कुमारी कम्पनी, जुन चाहिँ हाम्रो अब अर्निङ पोजिसन निकाल्नु पऱ्यो कि दुइटैको अर्निङ पोजिसन निकाल्दाखेरि जस्तै हाम्रो यहाँ हाम्रो कुमारी कम्पनी, यो चाहिँ हाम्रो कन्या कम्पनी। अनि यसमा चाहिँ उसले रिटर्न फ्रम स्टकबाट उसले कति पायो त, रिटर्न उसले कति पायो, जस्तै हाम्रो यहाँ चाहिँ उसले रिटर्न गर्यो कुमारीबाट चाहिँ उसले कति पायो भनेपछि डिभिडेन्ड रिसिभ उसले कति पायो, जुन चाहिँ उसले कन्याबाट कति पाइरहेको थियो पहिले 3,60,000, 3,60,000को हाम्रो 1% गर्दाखेरि हाम्रो 3,600 रुपियाँ। यो चाहिँ हाम्रो कुमारी कम्पनी। अनि उसले चाहिँ यसमा डिभिडेन्ड कति पाइरहेको थियो, Return from stock dividend receive उसले कति 1% अफ RS 6 lakh रुपियाँमा चाहिँ उसले 6,000 रुपियाँ चाहिँ उसले डिभिडेन्ड पाइरहेको थियो, डिभिडेन्ड पाउँछ। अनि त्यसपछि चाहिँ उसले कति हजार बरो गरेको थियो, 20,000 बरो गरेको थियो होइन, 20,000को चाहिँ उसले इन्ट्रेस्ट तिर्छ। इन्ट्रेस्ट पेड कति उसले गर्यो 20,000को चाहिँ इन्टु अनि 20,000को अनि 12% गर्दाखेरि हाम्रो कति आउँछ यहाँ 2,400 रुपियाँ। 2,400 रुपियाँ चाहिँ उसले 2,400 रुपियाँ चाहिँ उसले इन्ट्रेस्ट तिर्छ। अनि त्यसपछि हाम्रो यहाँ टोटल अर्निङ कति, अर्निङ पोजिसन हाम्रो कति भयो टोटल, यसमा चाहिँ टोटल हाम्रो कति भयो 3600। अनि यस्तो हुन्छ कि यदि पहिले उसले यति कमाइरहेको थियो 3600, अनि त्यसले त्यसपछि उसले कुमारीमा जाँदाखेरि चाहिँ उसले 6 लाख रुपियाँमा चाहिँ उसले 1% ओनरसिप गर्दाखेरि इन्ट्रेस्ट तिरेर पनि उसले चाहिँ 3600 रुपियाँ जुन चाहिँ लगानी गरिसकेपछि पनि लगानी गरी जस्तै उसले चाहिँ यहाँ जस्तै कुमारीमा पनि लगानी, कुमारीमा लगानी गर्यो नि त कन्याबाट, अनि त्यसपछि चाहिँ यसले 1% उ गर्दाखेरि चाहिँ कति रुपियाँ बचाएको थियो, जस्तै कुमारीमा जाँदाखेरि चाहिँ 25 रुपियाँ चाहिँ उसले बचाउन सकेको थियो कि, बचाएर पनि उसले 3600 रुपियाँ चाहिँ उसको दुइटैको चाहिँ उसले अर्निङ चाहिँ उसले इक्वल कमाइरहेको छ कि दुइटाबाट चाहिँ, त्यसरी इक्वल गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ उसले 2500 रुपियाँ चाहिँ उसले सेभ गरेर पनि 2500 रुपियाँ सेभ गरेर पनि उसले अझ कमाइरहेको छ 3600 रुपियाँ, दुइटैबाट सेम अर्निङ पोजिसन सेम हुन्छ। यसमा जस्तै कुमारीमा 40,000 रुपियाँ इन्भेस्ट गर्यो, तर कन्यामा चाहिँ कति गराएको थियो उसले, कन्यामा चाहिँ उसले 42,500 रुपियाँ। यति गर्दाखेरि पनि जस्तै यसबाट 2500 रुपियाँ बचाएर यसमा 40,000 इन्भेस्ट गर्दाखेरि पनि उसको अर्निङ चाहिँ सेम हुन्छ कि। अनि त्यसपछि चाहिँ अर्निङ सेम हुँदाखेरि अनि त्यसपछि जुन जस्तै हाम्रो यो कम्पनी थियो नि त, अनलिभर्ड कम्पनी, जुन चाहिँ लिभर्ड कम्पनी हाम्रो कति थियो? लिभर्ड कम्पनी हाम्रो 42,000, 42,50,000 थियो नि त। 42,50,000बाट चाहिँ 40, यो चाहिँ अन्डर भ्यालुड भयो। अन्डर भ्यालुडबाट चाहिँ, ओभर भ्यालुडबाट चाहिँ मान्छेहरू अब जस्तै कम्पनीको भ्यालु जस्तै यसमा चाहिँ ओभर भ्यालुड थियो अनि यसमा चाहिँ अन्डर भ्यालुड थियो। अन्डर भ्यालुड भइसकेपछि अनि त्यसपछि यहाँका मान्छेहरूले, यहाँका इन्भेस्टरहरूले चाहिँ अब यहाँ इन्भेस्ट गर्न लाग्यो कि आफ्नो ओनरसिप जति छ त्यो सब बेचेर। अनि त्यसपछि यहाँबाट चाहिँ यहाँ गर्न लाग्यो कि। यहाँ गर्न लागेपछि चाहिँ कुमारी कम्पनीको पनि अब यसको भ्यालु चाहिँ डाउन हुने भयो अनि यसको भ्यालु चाहिँ डाउन हुने भयो, यसको भ्यालु चाहिँ अप हुने भयो, किनकि अब यहाँबाट इन्भेस्टरहरू यहाँ जान लागे। अब यसको पनि भ्यालु सेम गराउनलाई हो कि, जुन चाहिँ मार्केट भ्यालु जुन चाहिँ हाम्रो दुइटैको सेम गराउनलाई हो, जुन चाहिँ इक्वल गराउन लागि आर्बिट्रेज प्रोसेस गरिन्छ कि बजारमा। अनि यो चाहिँ यहाँबाट चाहिँ इन्भेस्टरहरू यहाँ जान्छन्, यो किन्छन्। अनि यो किनिसकेपछि यहाँको भ्यालु पनि बढी बढी जान्छ कि, बढ्दै जान्छ, बढ्दै जान्छ। अनि त्यसपछि यो दुइटैको भ्यालु चाहिँ इक्वल हुन जान्छ कि लास्टमा जाँदाखेरि चाहिँ। आर्बिट्रेज प्रोसेसको मेन अब्जेक्टिभ नै त्यही हो कि जुन चाहिँ मार्केट भ्यालुमा दुईवटा कम्पनीको भ्यालु अप एन्ड डाउन भएपछि जुन चाहिँ इक्वल गराउनको लागि चाहिँ आर्बिट्रेज प्रोसेस युज गरिन्छ। यसको नै त्यही हो। यसरी चाहिँ आर्बिट्रेज प्रोसेस कम्प्लिट गरिन्छ। Thanks for watching, guys. Bye bye.